चालु आर्थिक वर्षमा मधेश प्रदेश सरकारको सबैभन्दा बढी भौतिक पूर्वाधार विकास मन्त्रालयको 16 अर्ब 7 करोड 72 लाख बजेट छ, जसमध्ये 6 महिनाभित्र 38 करोड 49 लाख मात्र खर्च भएको छ। चालु खर्च 25.91 र पुँजीगत खर्च 3.45% मात्र छ। 25 लाख भन्दा बढीको योजना ठेक्का प्रक्रिया मार्फत काम गराउने भएको छ भने सोभन्दा मुनिका अन्यौल अझै कायमै छ।
विकास निर्माणको कामहरू टेन्डरहरूको माध्यमबाट पनि सञ्चालन होस् भन्ने एउटा नीति लिएर योजनाबद्ध ढङ्गमा हामी अगाडि बढिसकेका छौँ।
प्रदेश कोष नियन्त्रक कार्यालयको अभिलेख अनुसार पुस मसान्तसम्म कुल बजेट 46 अर्ब 98 करोड 33 लाख मध्ये 3 अर्ब 62 करोड 35 लाख अर्थात् 7.71% मात्र खर्च भएको छ। यस अवधिमा कर राजस्व, अनुदान, अन्य राजस्व र विविध सहित 10 अर्ब 13 करोड 28 लाख भन्दा बढी सङ्कलन भएको छ।
एकीकृत सङ्केत आर्थिक सङ्केत वर्गीकरण व्याख्यामा विविध अन्तर्गत निकासा फिर्ता, बेरुजु र अनुदान फिर्ताको रकम हामी त्यसमा आम्दानी भएको छ।
सङ्घीय अनुदान 12 अर्ब 73 करोड 64 लाख, वैदेशिक अनुदान 1 अर्ब 87 करोड 39 लाख, आन्तरिक राजस्व 9 अर्ब 50 करोड 83 लाख, सङ्घीय बाँडफाँडबाट प्राप्त हुने राजस्व 12 अर्ब 35 करोड 84 लाख, गत वर्षको मौजदात 10 अर्ब 38 करोड 2 लाख र आन्तरिक ऋण 2 अर्ब सहित 46 अर्ब 98 करोड 33 लाखको मधेश प्रदेश सरकारले चालु आर्थिक वर्षको अनुमानित बजेट बनाएको छ। गत आर्थिक वर्षमा 9 अर्ब 7 करोड 30 लाख लक्ष्य लिए पनि 5 अर्ब 54 करोड 72 लाख मात्र आन्तरिक राजस्व सङ्कलन भएको थियो। प्रदेश सरकार स्थापना कालदेखि नै लक्ष्य अनुसारको राजस्व सङ्कलन हुन नसक्नुमा राजस्व चुहावट नियन्त्रण र स्थानीय सरकारले प्राकृतिक स्रोत बेचेर उठाएको रकम प्रदेश सरकारको सञ्चित कोषमा जम्मा नगर्नु हो।
स्थानीय तहलाई पनि प्रदेश सरकारले राजस्व बाँडफाँड गर्नुपर्ने रकमहरू ऐनअनुसार चाहिँ नियमित रूपमा नै बाँडफाँड गरेर उपलब्ध गराउने गरेको छ।
बजेटको स्रोत व्यवस्थापनमा लक्ष्य अनुसारको आन्तरिक राजस्व सङ्कलन हुन नसक्नु र सङ्घबाट प्राप्त हुने अनुदान सहितको राजस्वमा बढी निर्भरता देखिन्छ, जसले प्रदेशलाई आर्थिक रूपमा कमजोर बनाएको र बजेटको प्रभावकारितामा प्रश्न उठ्ने गर्छ। धेरैजसो मन्त्रालयहरूले आफ्नो विनियोजित बजेट आर्थिक वर्षको अन्त्यसम्म पनि खर्च गर्न सक्दैनन्, जसले विकास प्रभावित हुन्छ। यसको उदाहरण मधेश प्रदेश सरकारले आर्थिक वर्ष 2081-82 मा कुल बजेटको 71.74% मात्र खर्च गर्न सक्नु नै हो। स्रोत सुनिश्चित बिना नै अनुमानकै भरमा बनाएको बजेटका कारण प्रदेश सरकारलाई अहिले योजनाहरू कटौती गर्नुपर्ने अवस्था आएको छ। कान्तिपुर समाचारका लागि अनिल मिश्र, जनकपुरधाम, धनुषा।